नमस्कार साथीहरु, तपाईहरुलाई मेरो जीपीटी च्यानलमा धेरै धेरै स्वागत छ। आज मैले कुन कुन सामानहरुलाई फ्रिजमा राख्नु हुँदैन भन्ने बारेमा जानकारीमूलक भिडियो लिएर आएको छु। तपाईहरुले अहिलेसम्म पनि मेरो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने मेरो च्यानललाई सब्स्क्राइब गर्न, लाइक गर्न, सेयर गर्न, कमेन्ट गर्न नबिर्सिनुहोला। म यस्तै यस्तै जानकारीमूलक भिडियोहरू आगामी दिनमा पनि अपलोड गर्दै जानेछु। अब लागु आजको विषयवस्तुतिर। समयको आधुनिकीकरणसँगै र सहरीकरणसँगै अहिले आम मानिसहरू फ्रिजको प्रयोग बढ्न गएको छ। गर्मी मौसममा फ्रिजमा राखिएको खानेकुरा खाँदा शीतल अनुभव हुन्छ। खानेकुरा बिग्रनबाट जोगाउन पनि बढी भएको खाना फ्रिजमा राखिन्छ। हामीले थाहै नपाई कतिपय कुरा फ्रिजमा राखिरहेका हुन्छौँ। निम्न चिजहरूलाई फ्रिजमा राख्नु हुँदैन। गोलभेडा। पाकेको गोलभेडामा भिटामिन ए, सी, के, फोलेट तथा पोटासियम हुन्छ। फ्रिजमा गोलभेडा राख्दा त्यसको स्वादमा मात्र परिवर्तन आउने होइन, त्यसको समावेश भएको लाइकोपिन भन्ने तत्त्व पनि घट्छ। यसले गर्दा गोलभेडाको फाइदा कम हुन्छ। फ्रिजमा गोलभेडा राख्नु परे कागजमा बेरेर मात्र राख्नु पर्छ। त्यस्तै रहेको छ ब्रेड। सामान्यतया ब्रेड शरीरलाई पोषण तत्त्व प्रदान गर्दैन, यसले फाइबर पनि प्रदान गर्दैन। ब्राउन ब्रेड भने केही मात्रामा पोषक तत्त्व हुन्छ। ब्रेड फ्रिजमा राख्दा त्यसमा अलिअलि भएको पोषक तत्त्व पनि नाश हुन्छ। ब्रेड फ्रिजमा राख्दा सुक्छ। 4 दिन पुरानो ब्रेडलाई मात्र फ्रिजमा राख्नुपर्छ। प्याज। प्याजमा प्रोटिन, खनिज लवण, carbohydrate, calcium, phosphorus, vitamin, calorie आदि सबै पाइन्छ। आयुर्वेदका अनुसार प्याजको सेवनले छालामा चमक ल्याउँछ। यसले पाचन शक्ति बढाउँछ। छालाको सबै रोग नष्ट हुन्छ। उच्च रक्तचापका बिरामीका लागि यो वरदान नै हो। फ्रिजमा प्याज राख्दा फ्रिजमा भएको अन्य खानेकुराबाट पनि प्याज जस्तै बास्ना आउँछ। प्याजलाई सधैँ अन्य तरिकाबाट अलग राख्नुपर्छ। आलु। आलुको उत्पादन सबैभन्दा पहिले पेरुमा भएको थियो। आलुको उत्पादन चीन, रुसपछि भारतमा सबैभन्दा बढी हुन्छ। जुनसुकै तरकारीसँग मिल्ने आलुबाट प्रशस्त मात्रामा पोषक तत्त्व प्राप्त हुन्छ। उमालेको तथा हल्का फ्राई गरेको आलु खाँदा शरीरमा शक्ति प्राप्त हुन्छ। आलुलाई फ्रिजमा राख्दा त्यसमा भएको स्टार्च सुगरमा परिवर्तन हुन्छ। यस्तो आलु खाँदा फाइदा होइन, बेफाइदा मात्र गर्छ। आलुलाई फ्रिजमा नराखी नहुने भए कागजको झोलामा हालेर मात्र राख्नुपर्छ। त्यस्तै मह। महको उपयोग आँखाको लागि फाइदाजनक हुन्छ। यसले रगत सफा राख्छ र मुटुलाई बलियो बनाउँछ। जाडो मौसममा कफ, खोकी तथा घाँटी खराब हुँदा पनि महको सेवन फाइदाजनक सिद्ध हुन्छ। यसको सेवनले निन्द्रा पनि लाग्छ। महलाई फ्रिजमा राख्दा त्यसको पोषक तत्त्व नाश हुन्छ। टाइट डिब्बामा लामो समय बाहिर राख्दा पनि मह खराब हुँदैन। स्याउ। स्याउमा पर्याप्त मात्रामा फाइबर पाइन्छ। स्याउ खाँदा पाचन प्रक्रिया पनि ठिक रहन्छ। यसमा भएको एन्टिअक्सिडेन्टले मधुमेह, क्यान्सर तथा दिमाग सम्बन्धी बिरामीबाट जोगाउँछ। स्याउले शरीरमा ग्लुकोजको मात्रा सामान्य बनाउँछ। यसले मधुमेहका बिरामीलाई फाइदा पुर्याउँछ। स्याउलाई फ्रिजमा राख्नु हुँदैन। फ्रिजमा राख्दा त्यसमा भएको एन्टिअक्सिडेन्ट नष्ट भएर जान्छ। खरबुजा। खरबुजामा लाइकोपिन पाइन्छ। लाइकोपिनले छाला मुलायम बनाउँछ। यसको नियमित सेवन गर्दा क्यान्सर हुँदैन। खरबुजाले मुटुको बिरामीबाट जोगाउँछ। यसले शरीरलाई रोगसँग लड्न सक्ने क्षमता प्रदान गर्छ भने मोटोपन पनि कम गर्छ। मानसिक बिरामी तथा कामका कारण तनावमा रहने मानिसले खरबुजा खाँदा फाइदा पुग्छ। दिमाग शान्त र खुसी रहन्छ। धेरै रिस उठ्ने मानिसले खरबुजा खाँदा रिस कम हुन्छ। गर्मी मौसममा खरबुजा खाँदा धेरै बिरामीबाट जोगिन सकिन्छ। खरबुजालाई काटेको छैन भने फ्रिजमा नराख्नु नै बेस हुन्छ। काटेको खरबुजालाई 3 दिनसम्म फ्रिजमा राख्न सकिन्छ। धन्यवाद। मेरो च्यानल सब्स्क्राइब गर्न, लाइक गर्न, सेयर गर्न, कमेन्ट गर्न नबिर्सिनु होला। यो प्रसङ्ग मैले नारी म्यागजिनबाट साभार गरेको हो। धन्यवाद।